ल्याउन कति टाढो जानुपर्छ तितोडाबाट?
लाग्छ 5-10 मिनट, 5 मिनट।
10 मिनट लाग्छ है। यति तल ठुलो धारो छ,
आउँछ, ठुलो
ठुलो धारो छ कि कति छ?
ठुलै छ।
ए पानी ल्याउन जाने? ए ठुलो धारोको यो भर्न कति समय लाग्छ?
लाग्दैन धेरै, 2 मिनट।
ए ल असाध्यै राम्रो, अहिले सुकिया रहन्छ पानी होइन, पानीको मात्रा राम्रै रहेछ। ल यो अहिलेको दृश्य, हामी तितोडाको यो मन्दिरमा छौँ। मन्दिर जाने बाटोमा यो दृश्य, सुन्दर दृश्य, यो चर्च। नमस्कार नमस्कार नमस्कार। लौ कति बेला पुग्नु भयो त? ए हिजो नै बस्नुभयो? नमस्ते। ओहो ल हिजो राति नै बास बस्नुभयो? ए ल ल ल ल हुन्छ हुन्छ, रोटो त खानै हो त। यो अर्ग्यानिक बनाउनु भएको छ यहाँ, यति बनाइसक्नुभयो। तल हेर्नु त उहाँले। ल यहीँ सबै यो के बन्नु यता?
हजुर, यता तरकारी सर।
तरकारी। ए ल
त्यो तरकारी त्यो पुरी पाक्नु लाग्छ।
ल आएका भक्तजनहरूले उहाँहरूको सेवामा तल्लीन हुनुहुन्छ। ए पानी पनि आइसक्यो। ल यो तरकारी पनि पाकिसक्नु लागिसक्यो। ल ल यो माथिको ग्राउन्ड, यसमा यो ग्राउन्ड छ। यतातिर यो एनसिलको टावर पनि नजिकै रहेछ होइन?
हजुर यो यतातिर एनसेलको टावर, यो मेला हाम्रो लाग्ने, अब आज साँझ लाग्ने मेला लाग्ने यसैमा।
अब मेला लाग्ने यो यसैमा हो, यो ग्राउन्डमा ठुलो मेला लाग्ने,
हजुर ठुलो मेला लाग्ने, खेलहरू खेल्ने।
खेलहरू खेल्ने। ए ल यता चाहिँ यो प्रतीक्षालय।
अनि यतातिर चाहिँ यो अब यहाँ प्रतीक्षालय, यो सबै मान्छेहरू यहाँ बस्ने ठाउँ।
ए ल प्रतीक्षालयको मर्मत पनि भयो।
यतातिर अनि हाम्रो यो के छ पिङ खेल्ने भन्ने छ होइन, यो के पिङ भन्छ यसलाई,
ए म चैमाली।
चैमाली पिङ।
यतातिर यहीँ के अरे धर्मशालाहरू।
यी धर्मशालाहरू
ए ल यो डाँडामा छौँ हामी। यतातिर चारैतिर बिहानको दृश्य, उता पर मन्दिर, यतातिर मन्दिर छ।
भक्तजनहरूको बस्ने। हजुर मन्दिर,
र यसमा हाम्रा गाउँका गुरु हुनुहुन्छ, उहाँले यसको तितोडाको बारेमा केही थप उहाँको जानकारी भएअनुसार के भन्नुहुन्छ?
उता मन्दिर छ यसमा। हजुर यो हाम्रो त्रिपुरा, मेरो नाम टङ्कप्रसाद उपाध्याय, घर तुलसी हो।
नामसहित भनौँ त, पहिला नाम भन्नु पर्यो।
अनि म यो त्रिपुराश्वरी भगवतीको मन्दिरकै तलतिरपट्टि छु। हाम्रो त्यो जुन मेला लाग्ने ठाउँमा छु। यो हाम्रो सधैँ लागिरहने त्रिपुराश्वरी भगवतीको मेला। यसमा थुप्रै ठाउँहरूका, थुप्रै जिल्लाहरूका मान्छेहरू यो ठाउँमा दर्शन गर्न आउँछन्। यसको हाम्रो छुट्टै महिमा छ यो त्रिपुराश्वरी भगवतीको। यसले गर्दा धेरै मान्छेहरूको लोकको कल्याण हुने र हित हुने कार्यहरू यो त्रिपुराश्वरी भगवतीले गरेको छ। यो सदैव यो कार्तिक पूर्णिमाको दिनमा, चतुर्दशीको दिनमा लाग्ने गर्छ। होस् त, धन्यवाद।